आईसीसी क्रिकेट विश्वकप लिग 2 खेल्ने नेपाली अन्तिम टोली घोषणा भएको छ। दर्शकवृन्द, नवनियुक्त मुख्य प्रशिक्षक स्टुआर्ट लले शनिबार 15 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। टोलीमा बसिर अहमद, नन्दन यादवले पुनरागमन गरेका छन्। यस्तै किरण ठगुन्ना, लोकेश बम र रूपेश सिंहलाई ट्राभलिङ रिजर्भमा राखिएको छ। टोलीमा प्राय पुरानै खेलाडीहरूले निरन्तरता पाएका छन्। कप्तानमा रोहित कुमार पौडेल छन्। अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानीको जिम्मेवारी दिएको छ। यस्तै ओपनिङ ब्याटर आसिफ शेख विकेट किपरको भूमिकामा रहनेछन्। शीर्ष क्रममा कुशल भुर्तेल र अनिल शाह ब्याटरको रूपमा रहेका छन्। यस्तै मध्यक्रममा आरिफ शेख र भीम सार्की छन्। अलराउन्डरको रूपमा बसिर अहमद र गुलसन झा पनि छन्। ललित नारायण राजवंशी र सन्दीप लामिछाने स्पिनरको रूपमा रहँदा सोमपाल कामी, करण केसी, रिजन ढकाल र नन्दन यादव गरी चारजना तीव्र गतिका बलर रहेका छन्। नेपाली टोलीमा रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, भीम सार्की, बसिर अहमद, गुलसन झा, ललित नारायण राजवंशी, सन्दीप लामिछाने, सोमपाल कामी, नन्दन यादव, करण केसी र रिजन ढकाल। विश्वकप लिग 2 लगत्तै स्कटल्यान्डमै हुने टी20 अन्तर्राष्ट्रिय सिरिजको लागि 3 खेलाडी छनौट भएका छन्। छनौट भएका खेलाडीहरूले प्रतिस्थापन गर्ने खेलाडीहरूको नामावली लिग 2 को समापन भएसँगै सार्वजनिक गरिनेछ। नेपाली टोलीले वैशाख 31 गतेदेखि जेठ 12 गतेसम्म इङ्ल्यान्डमा अभ्यासका क्रममा स्थानीय क्रिकेट क्लब र एमसीसी सँग अभ्यास खेलसँगै ट्रेनिङ क्याम्पमा समेत सहभागिता जनाउनेछन्। त्यसपछि स्कटल्यान्ड गएपछि नेपालले त्यहाँ स्कटल्यान्ड ए टोलीसँग दुईवटा अभ्यास खेल्नेछ। स्थानीय क्लब र ए टिमसँगै मात्र खेल राखेको भन्दै दर्शकहरू रुष्ट पनि भएका छन्। नेपालले लिग 2 अघि कुल 6वटा अभ्यास खेल खेल्ने कार्यक्रम रहेको छ। नेपाली राष्ट्रिय टोलीको उपकप्तानीको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीले पुनः पाएका छन्। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले उनलाई पुनः उपकप्तानीको जिम्मेवारी सुम्पिएको हो। सेन्ट्रल कन्ट्र्याक्टको विषयमा क्यान र खेलाडीबीच विवाद भएपछि 2078 मङ्सिर 29 गते दिपेन्द्र सहित तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल, सोमपाल कामी र कमल सिंह ऐरी कार्यवाहीमा परेका थिए। यी चारजनालाई क्यानले सुरुको 6 महिना सेन्ट्रल कन्ट्र्याक्ट नगर्ने निर्णय पनि गरेको थियो। यस्तै ज्ञानेन्द्रबाट कप्तानी र दिपेन्द्रबाट उपकप्तानी जिम्मेवारी क्यानले खोसेको थियो। त्यसपछि नेपाली टोलीको कप्तानी सन्दीप लामिछानेले पाएका थिए। उनी नाबालिग बलात्कारको अभियोगमा परेपछि रोहित कुमार पौडेललाई उक्त जिम्मेवारी क्यानले सुम्पिएको थियो, तर उपकप्तानको जिम्मेवारी भने क्यानले कसैलाई दिएको थिएन। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।